आज दामी घाम लाग्यो। हेलो गाइज, देखो न देखो भने जस्तो हो क्या। देखो न देखो, इधर इधर देखो भने जस्तो होइन। आज चाहिँ हाम्रो अन the spot plan गरेर हामी आज शनिबारको दिन होइन, यसो हल्का घुमौँ भनेर चाहिँ हामी आज यता मिनी इलाम जान लागेको छ होइन। अनि मिनी इलाम चाहिँ हामी यहाँ चाबेल हुँदै अनि त्यसपछि यता साँखु हुँदै होइन। अहिले चाहिँ हामी यहाँ साँखुको अलिकति अगाडि छौँ। अब यहाँबाट चाहिँ हामी भिडियो खिचौँ भनेर चाहिँ भिडियो खिच्नुलाई चाहिँ यहाँबाट रेडी गर्दै क्यामेरा सेटअप गर्दैछु म चट्ट पारेर होइन। अब यहाँबाट चाहिँ हामी जान्छौँ। आज चाहिँ हामीमा चाहिँ हामी दुईजना मात्रै छौँ आज चाहिँ हामी होइन, मिस्टर विजय र म छु होइन। हुने जहिले यो मसँग हुने, मसँग हुने यो र म मात्रै हो, अरू त हुन त हुँदैन त्यति धेरै। आज चाहिँ हामी दुईजना छौँ होइन। अब हामी हल्का मिनी इलाम जान्छौँ अनि घुमेर हल्का फुल्का त्यहाँ घुमेर यसो घुमेर आउँछौँ। आज लगभग लगभग कति बज्यो भने 12 समथिङ कति बज्यो, धेरै टाइम त लाग्दैन यहाँबाट। त्यस्तै कति लाग्छ भने यहाँबाट लगभग लगभग त्यो 2 घन्टा जति लाग्ला कि त्यस्तै होला सायद। अनि म अरू भिडियोहरू चाहिँ त्यहाँ बाटोहरूको हल्का हल्का हालेर अनि त्यसपछि चाहिँ अनि त्यहाँ पुगेर हाल्छु होइन त। अब हामी चाहिँ रेडी होइन त। आज चाहिँ मैले अर्को माइक लिएर आएको छु। माइक लिएर टक्क जोडेर अब चाहिँ बनाउनु लागेको छु होइन। अब हेर्नु कतिको भोइस कतिको आउँदो राम्रो आउँदो रहेछ है त।
हेर्नु त।
धेरै टाइम लाग्दैछ त्यहाँ होइन?
तर पिच चाहिँ पिच है, दामी पिच पिच बाटो राम्रो छ ल।
हेर्नु उता।
क्राउड रहेछ यतातिर चाहिँ भनेपछि बुझिस्, बस्ती चाहिँ धेरै भएको ठाउँ क्या।
यो एरियामा
यता यता एरिया, यता एरिया, यता यता बस्तीहरू पनि धेरै छ है।
होइन, हामी चाहिँ भोटे चौरमा आइपुग्यौँ होइन। अब यहाँबाट जाने जस्तो लागेको छ मलाई चाहिँ। अब सबै डाँडै डाँडो दामी रहेछ। यो चाहिँ भोटे चौकको बजार रहेछ साथीहरू होइन, भोटे चौक बजार रहेछ।
टक्क भोट हाल्दाखेरि चाहिँ राम्रो मान्छेहरू टक्क हाल्ने आनन्दले।
राम्रो
ल यो चाहिँ क्राउड एरिया भोटे चौर होइन, के के हो
भोटे चौर हो।
भोटे चौर यस्तो क्राउड, यस्तो डेभलप रहेछ होइन।
राम्रो।
बस्ती चाहिँ एकदम बाक्लो छ यतातिर।
चिया पानी खाउँ भनेको चिया
हामी अब यहाँ चियापानी खाउँ भनेको यहाँको अलिकति अलिकति अर्ग्यानिक कहाँनिर पाइन्छ भन्ने कुरा चाहिँ हो।
होइन, यहाँको चिया खानु ठाउँको
यहाँ चाहिँ तपाईँको चुनाव भइरहेको छ। यहाँ कुन चाहिँ पार्टीको हो?
मासु भात बाँडिरहेको छ।
रिपिट खाना भन्दा यो कुनै हो जस्तो लाग्यो कि बुझिस्, चुनावकै जस्तो लाग्यो। बोलेको अब साइलेन्ट हुन्छ क्या
ओ झन्डै उयो भयो, झन्डै मान्छे यहाँनिर हेर्न त
हो नि, साइलेन्ट मोडमा छ नि।
छैन। मासु भात हो आज कि के हो? के को कार्यक्रम यस्तो धेरै आज? ए सहकारी कति हो?
सहकारीको हो? ए
पैसा बाँड्न लाग्यो क्या सहकारीमा? बाँड्दैछ क्या पैसा? अस्ति लग्यो पैसा, खुब पैसा बाँड्दैछ अङ्कल चाहिँ आज। जाने हो कि अङ्कल लिन हो है?
भयो, चाहिएन,
रमाइलो यसो के रहेछ भनेर रमाइलो पनि गर्नु पऱ्यो नि त होइन इज्जत
गर्नु पऱ्यो नि।
सहकारीमा बोलायो भने चाहिँ एक गाडी मान्छे लिएर आएको
म त त्यो मासु खाना आज लाग्यो अहिलेको पार्टीमा, अहिलेको त्यो अहिलेको पार्टी त्यही हो, सहकारी पार्टी रहेछ होइन।
त। त्यही हो, अहिलेको पार्टी हो। त्यही हो हो।
भन्न चाहिँ त्यस्तो सुन्नमा आयो हामीले सोद्धाखेरि,
कस्तो हेर्न यहाँ बाटो हेर्न कस्तो चटक्क बनाएको पुरै हो, पुरै सफा बनाएर राखेको छ।
तर अब अहिले चाहिँ कस्तो हुन्छ हो।
दामी सरसफाइ पुरै त्यो झारहरू सबै सफा छ। पानी हेर्न कस्तो कस्तो खोलाहरू छ हेर मामा देखा त्यहाँ ठुलो रहेछ खोला त।
यो चाहिँ जाडो महिनामा देखिएको कुसा कुसा खोला, त्यसलाई भन्छ कुसा खोला, कुसा खोला।
के खोला रे? कहाँ छ खोइ खोला?
पास गरेर आइरहेछ।
सही छ नि त। त्यो चाहिँ हामी यता मिनी इलाम जाने बाटोमा छौँ होइन। मिनी इलाम चाहिँ हामी यता जाने हो, हामी यहाँबाट जान्छौँ होइन। यहाँ सोधौँ नि यहाँ माथि कहाँ जाँदो रहेछ, यसरी विचार गरौँ न। बास यता माथि कहाँ जान्छ यो बाटो?
यो गुफा जाने ऊ माथिसम्म पुगेको छ, गुफा पुगेको छैन। यो वर्ष चाहिँ पुग्छ होला।
गुफा कति लाग्छ यहाँबाट जानलाई?
यहाँबाट जानलाई ऊ वहाँसम्म यो सिँढी बाटो छ, आधा घन्टा लाग्छ।
हिँड्दै जाँदाखेरि गुफा चाहिँ कस्तो छ? ठुलो छ?
ठुलो छ, राम्रो छ गुफा चाहिँ। भित्र पस्ने ठाउँ चाहिँ तपाईँहरूले भेटाउनु होला नगएका मान्छेलाई। माथिबाट मोटरसाइकल पनि आउँछ नि, गुफा जान्छ।
ए माथिबाट पनि जान्छ?
जान्छ, चौकीबाट त्यसरी जान्छ नि गुफामा
ए हजुर हजुर। मान्छेहरू जान्छ त्यहाँनिर जान चाहिँ?
जान्छ।
जान्छ है। यो बाटो चाहिँ गुफा जाँदो रहेछ। अब हामी चाहिँ गुफा माथिबाट पनि जान सक्छौँ बाटो, बाइकहरू चाहिँ अब हामी चाहिँ थाहा छैन, जाँदैनौँ होइन। अब थाहा नभएको बाटो जानु भएन, फेरि जङ्गल पनि छ दायाँ बायाँ, अब के भयो भने त बिजोक हुन्छ फेरि होइन, नजाऊ होला होइन त। कि जाने तँलाई मन लाग्छ जान? हँ
चौकीबाट जान्छ अरे क्या, चौकीबाट गुफा पनि पुग्छ अरे नि त।
ल चौकीबाट जानुपर्छ अरे।
हुन्छ, त्यो चौकी के छ सोध्न हिँड्यो भने छ होला। यो चाहिँ एउटा होटल हो।
दिदी यहाँ चिया पाउँछ?
चिया पानी पर गइरहेको खानेपानी हो।
ए तल गएर चाहिँ
खानेपानी होइन, चिया पानी, चिया
चिया उयो पर गइरहेको
हो। 0.5 हाँस्नुभयो धेरै।
चिसो लाग्यो नि त, अनि चिया चिया नै पाउनु धेरै गाह्रो भयो। अब हामी त गहिरोमा गएर चिया खाने हो है, चिया पाउँछ सकेन गहिरोमा कहाँ पाउँछ चिया खाने हो चिया?
गहिरोमा पाउँछ अरे चिया पाउँछ।
यहाँ चिया पाउँछ होला? पाउँदैन? हजुर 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 पाउँछ अरे।
चियाबारी हो।
त्यो चियाबारी यहाँबाट जाने, माथिबाट जाने हो?
यहाँबाट माथि हो नि त चियाबारी, तलबाट होइन नि त माथिबाट।
ए 2 किलोमिटर रहेछ नि यहाँबाट कि कति हो? क्राउड पनि रहेछ नि त। जाडो भयो हामी यसो हिँड्दाखेरि होइन, हामी चाहिँ यसो हल्का यहाँनिर नै अब आगो ताप्ने भनेर।
सहकारी चाहिँ एउटै रहेछ कि क्या हो तपाईँहरूको त?
सहकारी थुप्रो छ।
थुप्रो छ है, सबै त्यहीँ सहकारीमा हिँड्दै थिएँ, गाडी आएको थियो, गाडीमा
आज चाहिँ साधारण सभा छ कि।
त्यही त।
एउटा सूर्यमुखी, एउटा
यहीँबाट जाने माथि?
यहीँबाट पुग्छ।
चिया लिनु पऱ्यो। चिया पनि आयो।
ल चिया पनि हामी चिया खान्छौँ चट्ट पारेर जाडोमा।
माथि चिसो पानी
के हिँडेर
गाडीमा ल्याएको
हो र? दुईटा मात्रै
चिया ल कस्तो ठिक लाग्यो तँलाई?
कुमारको घरनेरि त्यहाँ ओह्राले खाना खाएँ।
चिया ठिक छ?
ठिकै छ। बाक्लो बानी हो हामीलाई अब त्यो योभन्दा दाइको
के को दुध
खापाइहाल्छ कि म त फेरि।
म त त्यो कहिले मात्रै खाने दुधको चिया त।
त्यो चाहिँ कहिले कहिले
कार्यक्रम सक्नु लाग्यो र तिमीहरू
म त
होइन क्या, चितुवाहरू हुन्छ।
त्यस्तो हानी त पुरा हानी त पुरा छैन है अहिलेसम्म कसैलाई?
बाघ त यो ठाउँमा एउटा पनि छैन। छैन, मान्छेलाई छैन, अब यो बाख्राहरू खसीहरू चाहिँ
त्यो त अब खानु परिहाल्यो, मलाई पनि भोक लाग्दो होला।
बाख्राहरूले चाहिँ भोक लाग्छ।
भोक लाग्छ खानु त नि।
हो नि त, बिचरा मलाई पनि भोक लाग्दो होला, के पाउला त्यसलाई त्यो जङ्गलमा।
मान्छेलाई असर गर्ने भने चाहिँ तराईतिरको बाघले मात्रै हो।
पाइयो होइन।
त्यस्तै हो, बाख्राहरू चाहिँ हानी पिरा छ होला।
बाख्रा चाहिँ खान्छ है।
मान्छेले क्षति नपुऱ्याओस् नि मेन कुरा चाहिँ। तर त्यतिखेर त डरै लाग्दो थियो है, त्यतिखेर हामी दुईजना मात्र गएको थियो।
जङ्गल ठुलो थियो नि त।
होइन, दायाँ पनि जङ्गल बायाँ पनि जङ्गल, बिचमा बाटो त सुनसान छ है, न यताबाट यताबाट नि आउँदैन, पुट्ट पुट्ट एउटा बाइक आउने है, सट्टै गइहाल्ने हराइहाल्ने।
सुनसान चाहिँ छ, सुनसान चाहिँ हुन्छ
कता चितवनतिर?
चितवन होइन, यतै
यो माथिको धापड्याम।
ए धापड्याममा चाहिँ?
हजुर।
त्यहाँ जाँदाखेरि तपाईँको जाँदाखेरि उता आउँदाखेरि त
मृग
कम कराउँछ मृग
हो र?
गाउँ गाउँमै जान्छ अहिले मृग त।
ए बिहान अब यहाँ बारीको बाटोतिर चर्न आउँछ।
यहीँ गइराम्रो हो।
यही कराएको?
यहीँ मुनि।
यस्तो मृगहरू पनि खान्छ मान्छेले?
पाए पो मार्नु दिँदैन।
सके त खाइहाल्छ नि।
ए मार्नु पो दिँदैन नि।
मार्नु दिँदैन यहाँ।
मार्नु दिँदैन।
यो निकुञ्ज एरियाको गर्छ यो भित्र।
ए आर्मीहरू कहाँ छ भाइ? आर्मी पुलिसहरू हुनु पर्ने नि है।
माथि क्याम्प छ नि त।
आर्मी चिसोपानीमा छ के अरे अहिले है?
चिसो पानीमा पनि छ, अनि यहाँ झुलेमा छ।
झुलेमा पनि छ र अहिले? ल यो मोटर नि आएन।
आउँछ आउँछ आउँछ, त्यहाँ बाँझो खेत गएर म फर्किहाल्छु
मोटर चाहिँ टाइम लाग्छ आउनुलाई?
बरु माथिल्लो सुपर आउने बेला भयो होला।
तलबाट उपर आएन।
सुपर आउने बेला छ, लु आउँदैन।
धेरै प्रयासपछि बल्ल आएको प्रयास अब आगो ताप्ने, त्यसरी बिस्तारै जाने हो नि त।
बन्द रहेछ है, फोक्नु पुग्दैन भने।
आफै बल्यो।
अगाडि मान्छे त्यो जाने मान्छे।
जाडो भएर लास्ट टाइम अहिले घाम आगो तापिरहेको छ मस्तले। ल
कालो हुनु खल्लो छ नि पानीमा।
कस्तो भयो चिया, कस्तो भएछ र तँलाई? पानी खाए जस्तो भइरहेछ। पानीमा दुध धेला रहेछ।
चिया कि कालो?
त्यो चिया।
दुध चिया मिठो होइन रहेछ।
यस्तै अब बाटोको चियाहरू अब के गर्नु, खानु परिहाल्यो जस्तो भयो भने। त्यो नि माथिदेखि हेर्दै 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 बल्ल बल्ल यहाँबाट भेट्यो होइन त। अझ माथि है चियाबारी। अब हामी चाहिँ यहाँ चिया सिया खायौँ होइन। अनि यहाँबाट हल्का आगो सागो ताप्यौँ यहाँनिर नि, आगो सागो फुकेको रहेछ होइन, आगो सागो तापेर अब हामी यहाँबाट चाहिँ चट्ट पारेर देब्रेपट्टि जाउँ, देब्रे साइडमा लाग्छौँ। दाहिनेतिर गयो भने मेलम्ची तल मेलम्ची खोला छ नि त्यहाँतिर पुग्छ होइन। हामी चाहिँ अब एउटा देब्रेतिर जान्छौँ चियाबारीलाई। यहाँबाट चियाबारी पुग्न त्यो 2-3 मिनट मात्रै लाग्ने रहेछ होइन। ल ल हाम्रो क्यामराम्यान।
बाँचेको कि अहिलेसम्म पनि बसिरहेको कि।
अफ भन्नाले त्यस्तो स्कुटरहरू चाहिँ नआउने खालको चाहिँ होइन, स्कुटरहरू त मजाले आउँछ यस्तो बेला होइन।
यतिकोमा त आएछ नि। के छ?
के छ भनिदिइहाल्ने होइन त।
बिचरा हुनाले कति रमाइलो लाग्यो हो नि त।
शिखर होटल होटलहरू राम्रो रहेछ, तर सबै प्रायः जस्तो अक्सिडेन्ट भएको मान्छे त्यो धेरै आउँदैन नि त अहिले, त्यो भएर होइन त आजभोलि। साथीहरू सबै त्यो पार्टी गर्ने सिजन त्यतातिर आयो भने त कमै हुन्छ मान्छे।
पिचहरू मात्र बाँकी रहेछ कि।
गाडीहरू लिएर आएको
छ।
शिकार होटल एन्ड रिसोर्ट, शिकार होटल
पुष्कर हो, पुष्कर।
कहाँ राख्ने, यहाँ राखेर जानु बाइक कहाँ नराम्रो छ बाइक, बाइकमा राख्छु माथि न सबैले यहाँ राखिरहेको छ, नजानु कसैले बाइक
सोध्नु एकचोटि।
पुरा बाटो ठेकेर बसिरहेको जहाँ पनि होइन। यहाँ मान्छे होइन दाइ, यो बाइक माथि जान्छ हजुर?
अप्ठ्यारो छ अरे।
अँ
सिधै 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 छ क्या।
त्यो उकाइदिएन हो त्यो त।
मकै त कहाँ दिन्छु त नि, अन्त त यो मामाको त सहरीमा लान्छन् भुटेर खान लोकल मकै मामाको।
अलिक छोडै त्यता म त्यहाँ लिएर
अनि तपाईँले के बेच्नुभयो त? अनि लोकल मकै सहरीमा भुटेर खाने रे भनेर 200को त्यसै गरी दुधी सयको गरेर लैछन्। अनि
कति बजी घाम देख्यो भने यहाँ त
यहाँ त घाम कति देखिन्थ्यो, आज हिमाल नि छेकिछ, आज ऊ भएछ कि जाडो।
कति
हो?
फुलहरू फुलेको देखिन छ।
आज धुम्म भएछ, नत्र हिमाल छर्लङ्गै देखिन्थ्यो।
माथिसम्म जान्छ यो बाइक के हो?
माथि डिलसम्म चाहिँ जान्छ, अप्ठ्यारो छ, अब के गर्नुहुन्छ? चिप्लो अहिले लडेर यहाँ बच्चा लडेर कति रोयो।
हो।
यो चाहिँ के को लागि रहेछ फुल?
यो बेर्ना नर्सरी राख्ने नि त, म फुलको तालिम दिएरै आएर फुल रोपेर कति लया लय गरे।
ए फुल चाहिँ यसबाट चाहिँ फेरि फुल अर्को उत्पादन गर्नलाई
अर्को उत्पादन यो सयपत्री फुल हो नि त।
ए बिउ राख्नु भयो?
बिउ चाहियो नि त। अस्ति नरोप्या जति लैहालियो, अब सुको हिजो नि सालादीमा टिपेर पठाइदिएँ बोरामा।
हजुर हजुर। ए
अनि उता नि बारीमा रोप्या छ।
साल नदीमा नि है लिन आउँछन्?
यहाँ आउँदैनन् न, कन्ट्याक्ट छ आफ्नो जहिले नि। म त पशुपति पनि लयाँ पोहोर परार।
ए
मैले त 9 वर्ष भइसक्यो यो फुल तालिम दिएर फुल रोप्या रोपे गरेको छु।
ए यो तलको सबै तपाईँहरूको हो? यो तलको यिनीहरू तपाईँकै हो?
हो नि, हो यो मुनेडा चाहिँ हो, उता उता छ हाम्रो बारी त, उता अगाडि।
ए ए अगाडि पनि छ।
अगाडि नै उता छ फुल त टन्न।
फुल टन्नै छ त, यो बेला पनि देखिरहेछ है फुल त।
तिहारमा त अहिले पालि चाहिँ म नभ्याएर नआएको।
यसपालि त है फुलै गएन है माइजू त्यति तिहार।
मैले घरैबाट दिएँ नि,
कहाँ अनि फुलै थिएन कसै कहाँ नि अनि।
घरैबाट।
खतरा छ त्यो
यो बिक्रीमा राख्नु भएको यो?
हो बाबु, मटर कोसा लैजानु।
ए कति हो मटरको साइज?
मटर कोसाको 55।
55। झन् अलिक गाउँतिर गाउँदै गएपछि झन् महँगो हुँदै जान्छ कि हो?
म छैन, महँगै खालको हो यो। अब 60-70 पर्छ।
ए
अब यो किलाको 900को यो किलोको ल्याएर रोपे हेर्नु, महँगो खालको हो मटर कोसा।
ए रमाइलो छ, ल ठिक छ।
खानेकुरा टन्नै रहेछ, मकै सकै अरे नि,
यहीँको लोकल मकै हो, बदम पनि यहीँको हो
बदमहरू सबै
बदाम मकै लोकल
लिएर जाउँ बाबु एउटा पोको मकै।
सबै लोकल रहेछ। सुन्तला त होइन होला यहाँ, सुन्तला फल्छ त फल्दैन होला?
किन नफल्नु, यहीँ हो सुन्तला भन्ने हो।
हो र, सुन्तला फल्छ है। यो सुन्तला यहाँकै हो यो?
सेतो इस्कुस
इस्कुस पनि रहेछ, गुन्द्रुक सबै।
सुन्तला मधेसबाट
कसरी हो सुन्तला चाहिँ?
150 किलो।
150, उता जस्तै रहेछ हो रहेछ त नि, 180, 150।
यहीँको लोकल मिठो हुन्छ नि त, लैजाउँ त 1 किलो, कस्तो मिठो छ।
चिसो छ नि त अहिले।
बोजो पनि रहेछ,
अहिले आउँछु नि त माथि पुगेर,
माथि जाँदा पो खान्छ, कति रमाइलो छ।
माथि बसेर दिँदैन होला त माथि खानु अन्त, दिँदैन होला नि त।
हजुर किन नदिनु,
हो र?
सुन्तलाको बोक्रा भोकटिया बोकेर, सुन्तला भोकटिया बोकेर त मल्लायो नि।
खाने हो सुन्तला? खाने हो र? खाने हो सुन्तला?
लिनु त खाने
आधा किलो होला नि त। खोल्यो नि त। होइन, यहाँको सुन्तला हो यो?
यहीँको हो भने भुप्यार बेच्छ।
त्यो त भने मन त्यो लाग्छ यहीँको भनेको त्यो मैले यहीँको हो भनेको नि।
सानो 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 लिन।
सानो सानो मिठो हुन्छ सुन्तला। ल चट्ट हजुर।
सानो ठिक छ भने सानो ठिक।
ल यहाँको लोकल सुन्तला टेस्ट गऱ्यौँ है कस्तो रहेछ है।
लोकल सुन्तला
यहाँको लोकल अरे भन्नुभएको छ। 100 कति अरे 20 अरे केजीको?
150।
ए 150 हो, 150 रुपियाँ केजी रहेछ। अब धेरै दुईजना मात्रै छ, दुईजना धेरै खान सकिँदैन होइन।
उल्टा सुन्नुभएको छ कि बाहरूले अनि 150 भनेको नि।
ए 1 2 3 4 5 6वटा हाल्नु त, यति पनि खानु, धेरै खान सक्दैन अहिले। जोख्ने मेसिन खडा रहेछ नि त।
के चाहिँ केले जोड्ने छ खै हेरौँ त।
मेरा कडा छ,
यो यहीँ बनाउनु भयो क्या, लोकल हो क्या हो? कति भयो?
ल
आधा किलो अलि बढी भयो, बढी भएको लैजानु त्यो अलिकति के हिसाब
म दिउँ त पैसा।
पैसा दिन्छु म।
शौचालय हो।
150 हुनु
छ चेन्ज?
150 भने चाहिँ कति दिनु पऱ्यो?
70 दुना 140 छ भने 70 60 60 120 60 70 75 हो।
हिसाब गरिदेऊ है भाइ, मलाई थाहा छैन यो।
75 लिनु त।
अब पछि फेर्दा है,
धेरै बाटो चाहिँ उहाँ हुनुहुँदो रहेछ एकदमै।
उहाँ त पढेका मान्छे साथी
पढे लेखेको मान्छे नि उहाँ त, अनि एकदम पढे लेखेको चाहिन्छ नि त एकजना। बा आमाले यसो हिसाब किताबमा राख्नु पऱ्यो नि त।
एक एक दुई भन्ने मात्रै थाहा छ।
1 1 2 मात्र भन्ने थाहा यत्रो व्यापार गर्नेलाई।
उनीहरूले गर्छन्
हामी सामान लाने, उनीहरूले हिसाब गर्छन्, पैसा लिन्छन् होइन, एउटाको यति भने।
गर भने उनीहरूले।
ल धन्यवाद, हामी खाएर आउँछौँ होइन, कस्तो हुँदो रहेछ तपाईँलाई अहिले भन्छौँ नि त है।
बदम लैजाऊ नि त, बदम आधामान आधामान बदम लैजाऊ,
हजुर बदाम नखाउँला धेरै पुग्छ होला हामीलाई, अहिले यति खान्छौँ हामीले।
सब भिडियो खिचेर के गरे यस्तो यो?
हजुर यो चाहिँ त्यो पारी डाँडा चाहिँ यस्तो त्यो बाटो हेरेको यस्तो सेतो सेतो
त्यति त के खानु।
त्यो उता जाने
ताराङमा जाने बाटो मही खाने भए लैजाउँ बाबु एउटा
सेतो सेतो छ नि यहाँबाट, सेतो सेतो।
हजुर सुन्तला र मही खाने भने अहिले आउँछु नि त हामी, पखौँ न, अहिले आउँछु नि त हामी।
मही, चिया खाने भयो भने पाइन्छ। यी भाइले सलक्कै हाम्रो पनि खिचेर लान आँटेछ नि
हो सबै
भिडियो
अर्को पालि तपाईँकोमा आउँछ सुन्तला स्याउ के अरे यो मही खान म पठाइदिन्छु।
भाइरल बनाइदिन आँट्या हो भाइ। उतापट्टिको पसल खिचेकै छैन।
सबै खिचाएको छ नि। यस्तो पसल चाहिँ आमामा यार, यो तपाईँहरूको यो जस सानो के अरे यो
हजुर मिनी इलाम
मिनी इलाम रे। ल मिनी इलाममा जस फेसिलिटी चाहिँ छ है टन्नै। ल बाटोमा
खानेकुरा टन्नै छ नि त यतातिर। तर बाइक ल्याएको भए चाहिँ अलिक अप्ठ्यारो हुने रहेछ नि, गाह्रो हुने रहेछ माथि
बाइक माथिसम्म पुग्ने रहेछ कि हो? यो बाटो त ठिकै छ त यतिको,
पुग्नु पुग्दा माथि अलिक गाह्रो होला नि त,
धेरै मान्छे छ कि हो भने क्या।
अप्ठ्यारो छ नि त बाटो। जे शनिबार भएर मान्छेहरू आएर छ आज है अन्त।
यो यस्तो यस्तो चिजहरू पनि देखिन्छ कि फेरि यतातिर चाहिँ के हो यस्तो यो भन्दा नि माथिबाट पानी आइरहेछ।
यो चाहिँ फ्याक्ट्री हो नि त।
यो फ्याक्ट्री
अँ यो चाहिँ फ्याक्ट्री, मिनी इलामको फ्याक्ट्री हो चाहिँ।
अहिले बन्द गऱ्यो होला नि।
अहिले अब बन्द होला, चलेको छैन।
पुरै बन्द रहेछ, भित्र जाँदा दिँदैन होला। अब के जानु भित्र त। स्वाट गरेर यस्तो रहेछ ठाउँ चाहिँ। मिनी इलाममा आइरहेको छु होइन, अलिकति माथि छ। अब तलतिर पार्किङ गरेर हामी चाहिँ त्यहाँ माथि चाहिँ हिँड्दै जाँदैछ अहिले चाहिँ होइन। बाइकहरू पनि गाडीहरू पनि माथिसम्म जानु जाने रहेछ, तर अलिकति रिक्स रहेछ, अलिकति लड्ने सर्ने
कति टाढो छ अब? पानी पऱ्यो त जाडो महिनामा त ठिकै हुने रहेछ यति।
जति रहेछ होइन। खुट्टा पनि तन्किन्छ नि त, यसो हल्का भनौँ न, देखिएर उसले चाहिँ हल्का यसो दिनु पऱ्यो नि होइन, हल्का दिनु पऱ्यो नि त।
हो
सुन्तला बोकेर आएको छ, हेर्नु, सुन्तला खानु दिन्छ दिँदैन त थाहा छैन। सुन्तला खाने, त्यसपछि तल्लो पनि
कति टाढो, धेरै टाढो छ क्या हो। साउनी मेरो त कस्तो आइरहेछ हेर्न।
ल हेर्नुहोस् जङ्गलहरू बब्बाल छ यता चाहिँ होइन। बाटो चाहिँ यस्तो छ होइन, तल पुरै यस्तो रहेछ। अस्तिको उयोले पानी छान्ने गर्दाखेरि जङ्गल चाहिँ बब्बाल छ यहाँ। अब आउनु लाग्यो जस्तो छ है, मान्छेहरू पुरा हल्ला गर्दैछ गर्न चाहिँ होइन। अब चाहिँ चियाबारी सुरु भयो जस्तो छ होइन, तर चियाबारी भन्दाखेरि चाहिँ यहाँ पुरै अब त्यो त्यति स्याहार नगरेर होला।
यो माथि त्यो माथि जस्तो चाहिँ
ठुलो ठुलो रहेछ नि त पुरै। यही हो चियाबारी, चियाको त्यो नि धेरै ठुल्ठुलो छ नि त, स्याहार नगरेर नि यत्तिकै छोडेर नि यो सबै फाँडफुँड नहालेर यस्तो भएको नि त।
छाडा छोड्दो रहेछ होइन।
केयर नगरेर यस्तो भयो। यो सबै चियाबारीको बाटो यो चाहिँ होइन। आज शनिबारको दिन बरु यताबाट चाहिँ ठिक आउँछ, यता पनि त्यस्तै छ। दिन पनि यस्तो भयो, त्यसले गर्दाखेरि किन तिनजना उत्तो रहेछ नि यहाँ। त्यहाँ पोचा बस्ने ए रनिङ गर्नुलाई पोचमा बस्ने भन्छ, म त रनिङ गर्नुलाई हेर्छु। यहाँ हेर्ने फोटो राम्रो आउँदैन नि, छैन राम्रो।
90% छ रहेछ ब्याट्री चाहिँ, त्यो राम्रो चाहिँ आउँदैन कि यो आइफोनहरू नि कमै छन् कि भन्ने मात्र हो।
अब चाहिँ आउँछ राम्रो, ठ्याक्कै उज्यालो आयो नि त, घाम आयो नि त, अनि त्योहरू बबाल आउँछ। यहाँ चाहिँ त यहाँ आउँछ, यहाँ चाहिँ आमा मान्छेको भिड आएर अझ।
किन रहेछ
यहाँ त पुरै शनिबार भएर होइन, खानेकुरा पुरै बेच्दो रहेछ नि। चटपटे सटपटे ड्याङ ड्याङ सुन्तला सुन्तला यस्तै नि हो।
भगवान्का बच्चाहरू है।
हो
होइन
अब हाम्रो घर भयो चारजनाको एउटा परिवार, यो संसार भयो के भयो, देहको एउटा परिवार।
यहाँ शनिबार मात्रै हो कि आमै आउनु, अरू बेला पनि आउँछ मान्छे?
शुक्रबार शनिबार हुन्छ।
हो?
हो, पछि धेरै त हुँदैन, शुक्रबार शनिबार हुन्छ। अनि भन्नु मात्रै हो, के गर्नु र? होइन बस्नु हुन्थ्यो, घाम त्यो भइदियो भए त घामै हुन्थ्यो यति बेलासम्म। अब बस्ने ठाउँ त गयो होला के भयो होला। घर चाहिँ बदम राखेर मुडमा हो।
यो चियाबारी किन यस्तो भएको अहिले आजभोलि?
आजभोलि त होइन, अब एक वर्षै हुन आँट्यो।
किन यसरी छोडेको?
कसरी केही वास्तै गर्दैन।
लगानी गर्ने मान्छे नै नभएपछि अनि कहाँबाट चियाबारी चलाउने हो नि?
ए हो र? लगानी गर्ने मान्छे नभएर यस्तो भएको यो आजभोलि?
लगानी गर्ने मान्छे नभएको, मान्छे भयो अनि लगानी गर्ने मान्छेलाई काम गरे पैसा नपाउनु भएपछि किन हामी लगानी गर्ने? न अहिले चाहिँ आउन सक्छन् कि भन्ने छ क्यारे।
40मा लैजानु त।
सयमा तिनवटा त आउँदैन होला, उहाँ दिदीको हाम्रो राखेको नि उसले त ल्याइदियो त हो नि।
होइन।
यहाँभन्दा अलिकति सम्म छ भन्न खोजेको त्यति।
माथि चाहिँ हुन्छ, हामी आउँछौँ नि त फेरि तपाईँकोमा।
अलिकति सम्मै छ त्यहाँ।
अब हामी चाहिँ पुरै चाहिँ एरिया एरिया छुट्याएर रहेछ होइन।
पानी खाने अमिलो हुन्छ।
सेलेक्सन नम्बर स्टेज 3 43 रोपनी। यो मात्रै होला, यो मात्रै हो 43 त।
बढी होला नि, यता नि छ नि।
होइन, यो स्टेज 3 नम्बर 3 चाहिँ 43 रोपनी रहेछ।
भन्दा बढी छ होला नि सब।
1000 रोपनी छ। 1300 कति भन्दै थियो? 1300।
होला होला, यो सानो एरिया चाहिँ होला।
हजुर हजुर, यो सानो एरिया 43 रोपनी। ठुलो छ नि, 1100 कि 1300 रोपनी हो नि त, यो त धेरै छ नि, ठुलो छ नि। आमामा, लास्टै ठुलो छ नि यो त यार। यता त है। चढ्नु सक्छ नि भाइ यहाँ माथि? लास्ट जङ्गल भएछ यहाँ चाहिँ यार। यो म्यानेजमेन्ट नगरे जस्तो भयो कि। हजुर, अहिले हेर्नु न माथि आइज न, माथि पनि दामी छ त ठाउँहरू, कस्तो दामी दामी ठाउँहरू छ त माथि। बबाल आउँछ नि ठाउँ, हेर्नु कस्तो दामी छ है, सरर परेर है। हेर्नु नि तल हेर्नु नि, आएको छ नि।
बल्ल हरियो देख्न थालेछ नि।
बल्ल घाम लाग्यो नि त अहिले चाहिँ, दामी हरियो मस्तको भएर चाहिँ होइन। यो ल हेर्नु, चियाबारी चाहिँ हो होइन, मिनी इलाम। काठमाडौँबाट अब इलाम, ठुलो इलाम जानलाई चाहिँ अब टाढै पर्छ होइन। छोटो इलाम, सानो इलाम आउनु पऱ्यो भने चाहिँ यहीँ नजिकै छ, 1.5 घन्टा 2 घन्टामा मजाले आइन्छ। ल, कस्तो लागिरहेछ तँलाई भन यसो के कुरो? हँ?
यस्तै हुन्छ हो यो?
अँ।
यस्तै पात हुन्छ?
यस्तै हो पात। रमाइलो गरिरहेको छ मान्छेहरू। हिँड्दै हिँड्नु उतै। तल डाँडाहरू खतरा खतरा रहेछ त यार। त्यो भयो नि। लप्सी झार्नेहरू पुरै खतरा आउँछ नि होइन? होइन? यो सबै लप्सी त टन्नै रहेछ त माथि त यार। झान्दैन ल। चढ चढ, रुख रुख रुख, चढ चढ। चढे झार न। चढ्छ सक्दैन।
यहाँ आऊ यहाँ, यहाँ।
यसको डिस्प्ले त महँगो हुन्छ यार।
सुन्तला त मिठो रहेछ त नि, खाएको।
सुन्तला गुलियो खालको।
गुलियो खालको?
है? गुलियो रहेछ सुन्तला।
गुलियो रहेछ। सबजना सुन्तला खाएर बसिरहेको छ नि, मस्त आएर त। ल, अब सुन्तला पनि खाइयो होइन हामीले। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ अब। आज चाहिँ शनिबार रहेछ, टन्नै रहेछ मान्छे चाहिँ। अब हामी यहाँबाट सिधै निस्किने हो होइन।
मान्छे टन्नै पनि रहेछ होइन, तर अनुहार चाहिँ किन यस्तो टल्केको है?
टन्नै कसको? तेरो? तेरो अनुहार टल्केछ?
टल्किरहेको छ नि।
खै किन टल्क्यो त्यो?
सिल्भर कलर, गोल्डन कलर जस्तो टाइपको।
अँ, यहाँबाट चाहिँ त्यो के भयो टल्किन्छ कुनि थाहा भएन। अब यहाँबाट सिधै हामी निस्किने हो, सिधै अब यहाँबाट जाने हो, जर्सिङमा गएर एकछिन बस्ने हो। अब भिडियो चाहिँ यहीँसम्म मात्रै बनाउँछु म होइन, यहाँबाट उता चाहिँ बनाउँदिनँ अब। अनि भिडियो के कस्तो लाग्छ यसो लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला होइन। के भयो भन तँलाई कस्तो लाग्यो, के लाग्यो त्यसो भन त आज?
ठिक छ, राम्रै छ।
राम्रै छ?
अझ हरियालीमा आउनुपर्ने हो कि, जाडो महिनामा परेर होला।
जाडो महिना परेर भनेको। अब हरियालीमा पनि आउँछौँ हामी, अब असार साउनतिर। अब हेरौँ न कस्तो टाइमिङ मिल्यो भने हामी असार साउनमा पनि आउँछौँ होइन। आउनुपर्छ असार साउनमा होइन त?
हो, दामी छ ठाउँ चाहिँ।
मान्छे टन्नै आएको छ पछाडि हेर्नु।
मान्छेहरू टन्नै छ।
है।